आठौं राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिता 2081 को उपाधि बागलुङलाई। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले चितवनको भरतपुरमा आयोजना गरेको आठौं संस्करणको राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिता 2081 को उपाधि बागलुङले हात पारेको छ। गत फागुन 17 गतेबाट सञ्चालित दोहोरी गीत प्रतियोगितामा कुल 42 वटा टोली सहभागी रहेकोमा अन्तिम तथा फाइनल प्रतिस्पर्धामा दोहोरी गीत प्रतिष्ठान म्याग्दीलाई पराजित गर्दै बागलुङको सुमन खड्का र तारा थापाको जोडीले उपाधि हात पारेको हो। उनीहरूले लोक दोहोरी तर्फको राष्ट्रिय रनिङ सिलसँगै 3 लाख रुपैयाँ, पदक र प्रमाणपत्र प्राप्त गरेका छन्। बागलुङसँग पराजित म्याग्दी टिमका निशान्त विक र सपना रोकाको जोडी द्वितीय बन्दै नगद 2 लाख, टफी, पदक प्राप्त गरेका छन्। यस्तै प्रतियोगितामा दोहोरी गीत प्रतिष्ठान चितवन तेस्रो बन्न सफल हुँदा र दोहोरी गीत प्रतिष्ठान नवलपुरले सान्त्वनामा चित्त बुझाएको छ। तेस्रो बनेको चितवनले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्दा नवलपुरले 50,000 रुपैयाँ प्राप्त गरेको छ। प्रतियोगितामा प्रतिस्पर्धामा सहभागी कलाकारहरूमध्येबाट गायक राजु लामिछाने र गायिका शर्मिला गुरुङ उत्कृष्ट गायक गायिका बन्दै नगद रु 25-25 हजार पुरस्कार प्राप्त गरेका छन्। यस्तै तेह्रथुमका कमल बुढा र कतार शाखाकी भावना अर्याल उत्कृष्ट नवगायक गायिका बनेका छन् भने दिलीप थापा मगर र सुषमा साई ठकुरी अनुशासित गायक र गायिका बन्दा पाल्पाका दिपेन्द्र पौडेल र कालीकोटकी शीतल कल्पनाले उत्कृष्ट वेशभूषाको पुरस्कार हात पारेका छन्। उनीहरूले पुरस्कार स्वरूप जनही 15,000 रुपैयाँ र प्रमाणपत्र प्राप्त गरेका प्रतिष्ठानका केन्द्रीय सञ्चार विभाग संयोजक तथा प्रशासनिक सहसचिव एवं लोकदोहोरी गायक राजकुमार रायमाझीले जानकारी दिनुभयो। रायमाझीका अनुसार प्रतिष्ठानका अध्यक्ष रिता थापा मगरको अध्यक्षतामा फागुन 17 गतेदेखि फागुन 20 गतेसम्म सञ्चालन भएको प्रतियोगिताको उद्घाटन बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले गर्नुभएको थियो। यस्तै कार्यक्रमको समापन तथा पुरस्कार वितरण समारोह भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। उक्त समारोहमा प्रतियोगिताका विभिन्न विधामा विजयी तथा उत्कृष्ट बनेका कलाकारहरूलाई पुरस्कार प्रदानसँगै सम्मान गरिएको थियो।